पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। सबैलाई जय मसीह। आज हामी सिक्नेछौँ पवित्र चर्च भनेको के हो। पवित्र चर्च भनेको के हो? यसको सही उत्तर हो, पवित्र चर्च भनेको ख्रीष्टको जीवित शरीर हो र हाम्रो उद्धारको मार्ग हो। कलस्सीको पुस्तकमा 1 अध्यायको 18 पदमा यसरी लेखिएको छ, उहाँ शरीरमा अर्थात् मण्डलीका शिर हुनुहुन्छ, उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरा उहाँमाथि, उहाँ सर्वोच्च हुन्, उहाँ शरीर अर्थात् चर्चका शिर हुनुहुन्छ भनेर लेखेको छ। यसकारणले हामीले बुझ्नुपर्ने कुरा अर्को यसलाई जोड्दै जाँदा रोमी 12:5मा हामी पाउँछौँ, हामी धेरै भएर पनि ख्रीष्टमा एउटै शरीर हौँ भनेर त्यहाँ लेखेको छ र प्रत्येक व्यक्ति एकअर्काका अङ्गहरू हौँ भनेर भनेको छ। प्रिय जवान भाइ बहिनीहरू हो, आज हामीले पवित्र चर्चको विषयमा कुरा गर्दैछौँ। आज हामी पवित्र चर्चको बारेमा जान्नलाई भेला भएका छौँ। हामी यहाँ एउटा धार्मिक संस्थाको विषयमा कुरा गर्नलाई, कुनै सङ्गठनको कुरा गर्नलाई भेला भएका होइनौँ। हामी ख्रीष्टको शरीर, पवित्र आत्माको मन्दिर र प्रेरितहरूको विश्वास, सन्तहरूको सङ्गति र मानिसको उद्धारसँग सम्बन्धित परमेश्वरको रहस्यको विषयमा कुरा गरिरहेका छौँ, सुनिरहेका छौँ, सुनाइरहेका छौँ र अरूलाई सुनाउनलाई र सुन्नलाई भेला भएका छौँ। हामीले यसरी बुझौँ। त्यसैले आजको मेरो प्रश्न, हामी चर्च किन जानुपर्छ भन्ने होइन, अझ अर्को गहिरो प्रश्न छ, चर्च वास्तवमा के हो र म ख्रीष्टको शरीरमा को हुँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। पहिलो कुरा, पवित्र चर्च भनेको मानिसले स्थापना गरेको संस्था होइन। इस्टर्न अर्थोडक्स विश्वास अनुसार पवित्र चर्च कुनै मानिसको आविष्कार होइन। पवित्र चर्चको उत्पत्ति नै चाहिँ यसको एउटा सृजना चाहिँ कुनै राजा महाराजा अथवा महाराजधिराजहरूले वा कुनै ऐतिहासिक व्यक्तिहरूले भएको होइन। पवित्र चर्चको रहस्य स्वयं त्रिएक परमेश्वरको जीवन र उहाँको उद्धारको योजनासँग सम्बन्धित छ भनेर हामीले बुझौँ। पिता, पुत्र र पवित्र आत्माको उद्धारकारी कार्यमा पवित्र चर्चको जीवन प्रकट हुन्छ भन्ने कुरा हामीले जान्नुपर्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, सन्त मत्तीले लेखे, मत्तीको पुस्तक 16:18 पदमा, म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन् भन्नु। म मेरो चर्च निर्माण गर्नेछु भनेर यहाँ भन्नुभयो येशूले। यो वचनलाई तपाईँ ध्यान दिनुहोस्। उहाँले भन्नु भएन कि तिमीहरूले आफ्नो चर्च बनाऊ। उहाँले यसो भन्नुभयो, म मेरो चर्च यस चट्टानमाथि स्थापित गर्नेछु भन्नुभयो। त्यसैले पवित्र चर्च हाम्रो होइन, ख्रीष्टको शरीर हो भनेर हामीले बुझ्नुपर्छ। जवान भाइ बहिनीहरू, हामीहरू पवित्र चर्चका मालिकहरू होइनौँ, हामीहरू पवित्र चर्चका सेवकहरू हौँ र पवित्र चर्चका सदस्यहरू हौँ भनेर हामीले बुझ्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा प्रियजनहरू, हामीले बुझ्नु पर्ने दोस्रो कुरा भनेको चर्च भनेको ख्रीष्टको शरीर हो भनेर हामीले बुझ्नुपर्छ। सन्त पावलले पवित्र चर्चलाई संस्था भनेर परिभाषित गर्नु भएन, सङ्गठन भनेर परिभाषित गर्नु भएन। उहाँले भन्नुभयो पहिलो कोरिन्थीको किताब 12 अध्यायको 27 पदमा, तिमीहरू ख्रीष्टको शरीरहरू हौ र प्रत्येक व्यक्ति त्यसका अङ्गहरू हौ भन्नुभयो। यो कुरा जवानहरूले विशेष गरेर बुझ्नुपर्छ। यदि म ख्रीष्टको शरीरको अङ्ग हुँ भने म एक्लो क्रिस्चियन भएर पूर्ण हुन सक्दिनँ भनेर हरेक भाइ बहिनीहरूले थाहा पाउनुपर्छ। मेरो आत्मिक जीवन भनेको विश्वासी हुँ, म परमेश्वरलाई चिन्छु, परमेश्वरकोमा जान्दछु भन्ने व्यक्तिगत सम्बन्धमा सीमा हुँदैन। ख्रीष्टसँग एकता, चर्चसँग एकता र विश्वासीसँग एकतामा रहेर मात्र हाम्रो विश्वास बलियो हुन्छ र विश्वास र यी अलग अलग कुराहरूलाई हामीले एकै ठाउँमा ल्याएर खिचडी बनाउनु हुँदैन। विश्वास एउटा कुरा हो र यी आफ्नो व्यक्तिगत विचार अर्कै कुरा हो। हामी एउटै शरीरका अङ्गहरू हौँ भनेर सन्त पावलले भने। जसरी हाम्रो शरीरबाट आँखालाई अलग्ग गरेर आँखा बाँच्न सक्दैन, हात हाम्रो शरीरबाट अलग्ग गरेर हाम्रो हात जीवित रहन सक्दैन, त्यसरी नै ख्रीष्टको शरीरबाट आफूलाई अलग्ग गरेर आत्मिक जीवन पूर्ण हुन्छ भन्ने सोच साँचो र सिधा विश्वाससँग मेल खाने सोच होइन। तेस्रो कुरा, चर्च कहाँ छ भनेर हामीले जान्नुपर्छ भाइ बहिनीहरू। चर्च कहाँ छ? कहिलेकाहीँ मानिसहरूले सोध्छन्, परमेश्वर त जहाँ तहीँ हुनुहुन्छ, त्यसो भए चर्चमा नै किन जानु पर्यो र? परमेश्वर सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ भनेर मान्छेहरूले भन्छन्। तर ख्रीष्टले आफ्ना जनहरूलाई दृश्य र वास्तविक सङ्गतिमा, प्रेरित शिक्षामा, पवित्र संस्कारहरूमा र सामूहिक आराधनामा एकीकृत गर्नुभएको कुरा हामीले सम्झनु पर्यो। प्रेरितको पुस्तकमा लेखिएको छ, प्रेरित 2:42 तिनीहरू प्रेरितहरूको शिक्षामा, तिनीहरू प्रेरितहरूको सङ्गतिमा, रोटी भाँच्ने काममा र प्रार्थनामा दृढता साथ, भक्ति साथ लागिरहन्थे भनेर लेखेको छ। यो वचनभित्र प्रारम्भिक चर्चको जीवनको सम्पूर्ण चित्र देखिन्छ। शिक्षामा देखिन्छ, सङ्गतिमा देखिन्छ, रोटी भाँच्ने काममा देखिन्छ, पवित्र सहभागितामा, प्रार्थनामा यी कुराहरू त्यहाँ प्रकट भएको देखिन्छ। यसकारण पवित्र चर्च भनेको चाहिँ भवन मात्रै होइन प्रियहरू, तर जहाँ ख्रीष्टको शरीर विश्वासमा एकत्रित हुन्छ, जहाँ प्रेरित विश्वास जीवित रहन्छ, जहाँ पवित्र रहस्यहरू मनाइन्छन्, जहाँ साँचो आराधना हुन्छ र जहाँ परमेश्वरका जनहरू एकतामा बाँधिन्छन्, त्यहाँ पवित्र चर्चको जीवन प्रकट हुन्छ भन्ने चाहिँ हाम्रो विश्वास हो र यो बुझाइ हामी सबैमा हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। चौथो कुरा, कुन चर्च साँचो हो त? अब चर्चहरू थुप्रो छन्। जवान भाइ बहिनीहरू धेरैचोटि यसमा भ्रमित हुनुभएको राखेको मैले भेट्छु। कुन चर्च साँचो हो? जवानहरूले बुझ्नुपर्ने गम्भीर कुरा यो पनि छ। आज संसारमा धेरै प्रकारका चर्चहरू छन्, धार्मिक समूहहरू छन्, तर साँचो चर्च कुन हो भनेर कसलाई सोध्दै हिँड्न पर्ने, सोध्नु कसलाई सोधेर हामीले त्यसको ठिक उत्तर पाउने, त्यो सोध्न जरुरी छैन। कुन चर्च राम्रो छ भनेर सोध्नु पर्याप्त पनि छैन। तर प्रश्न यस्तो हुनुपर्छ हाम्रो कि कुन चर्चले प्रेरितहरूले प्राप्त गरेको विश्वासलाई अक्षुण्ण रूपमा धारणा गर्छ भनेर हामीले बुझ्नुपर्छ। प्रेरित पावलले भने पहिलो कोरिन्थी 15 अध्यायको 3 पदमा, किनभने मैले जे पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो भनेर उनले भने। प्रेरित विश्वास भनेको कुनै पनि विचार वा कसैको आविष्कार होइन। यो प्रभुबाट प्रेरितहरूमा, प्रेरितहरूबाट चर्चमा र चर्चको पवित्र परम्पराद्वारा पुस्तौँसम्म हस्तान्तरण भएको विश्वास हो। अथवा अझै भन्नुपर्छ भने हस्तरोपित हस्तान्तरण भनेर यसलाई हामीले बुझ्न सक्छौँ। त्यसैले हाम्रो चर्चले आफूलाई नयाँ रूपमा सुरु भएको संस्था वा समुदायको रूपमा हेर्दैन। पवित्र प्रेरितीय चर्चको निरन्तरताका रूपमा हाम्रो चर्चले यसलाई लिन्छ र हामीहरूले पनि त्यही रूपमा बुझ्नुपर्छ। हाम्रो विश्वास भनेको किताबमा सुरक्षित भएको विश्वास होइन। हाम्रो विश्वास पवित्र धर्मशास्त्रमा आधारित, पवित्र प्रेरितहरूको परम्परामा आधारित, पवित्र संस्कारहरूमा आधारित, पवित्र आराधनामा र पवित्र बिशपहरूको प्रेरित उत्तराधिकारमा आधारित र सन्तहरूको जीवनमा जीवित रहेको विश्वाससँग आधारित हाम्रो विश्वास हो र हाम्रो चर्च चाहिँ त्यो हो। पाँचौँ कुरा, पवित्र परम्परा भनेको चाहिँ मानिसको बनावटी परम्परा होइन। फेरि धेरैचोटि हामी परम्पराभन्दा अर्कै कुरा बुझ्छौँ। जवानहरूले परम्परा शब्द सुन्दा कहिलेकाहीँ पुरानो चलन पो आएछ कि भनेर सम्झन्छन्, सम्झन पनि सकिन्छ। तर पवित्र परम्परा भनेको पुरानो संस्कार वा मानिसको चालचलन, मानिसको संस्कार, मानवीय संस्कार होइन। पवित्र परम्परा भनेको पवित्र चर्चले प्रेरितहरूबाट प्राप्त गरेको ख्रीष्टको जीवित विश्वासलाई पवित्र आत्माको अगुवाईमा पुस्तौँसम्म जोगाउँदै आएको जीवन हो। हामीले यसरी बुझ्नुपर्छ। सन्त पावलले थेसलोनिकेका विश्वासीहरूलाई भन्नुभयो, दोस्रो थेसलोनिकाको पुस्तक 2:15 पदमा, यसकारण भाइ हो, दरिला भई खडा हौ र चाहे मुखको वचनबाट होस्, चाहे हाम्रो पत्रबाट होस्, तिमीहरूले जे शिक्षा पाएका छौ तिनलाई थामिराख भनेर भन्नुभयो। त्यसैले अर्थोडक्स चर्चका जवानहरूले नयाँ कुरा खोजेर आफ्नो विश्वास निर्माण गर्दैन। उनीहरू कहिले पनि त्यस्तो गर्दैनन्। उनीहरूले यस्तो सोध्छन् कि प्रेरितहरूले के सिकाए, यो कुरा खोज्छन् उनीहरूले। सन्तहरूले कसरी जीवन जिए त्यो कुरा खोज्छन् अर्थोडक्स चर्चका विश्वासीहरूले। पवित्र चर्चले के माथि विश्वास गर्यो र अब गर्दै आएको छ त्यो कुरा चाहिँ त्यो जवानहरूले खोज्छन्। छैटौँ कुरा, पवित्र चर्च किन हाम्रो उद्धारसँग सम्बन्धित छ भन्ने बारेमा हामीले बुझ्नुपर्छ। पवित्र चर्चमा आउनुको उद्देश्य भनेको हाम्रो मानिस मानवीय दृष्टिकोणमा राम्रो हुनु मात्रै होइन, ख्रिस्ट मानिसलाई नैतिक रूपमा सुधार गर्न आउनुभएको पनि होइन। यसरी हामीले बुझ्नु हुँदैन। उहाँ मानिसलाई पाप र मृत्युको भ्रष्टताबाट छुटाएर परमेश्वरसँगको पुनः एकतामा ल्याउन आउनुभएको हो भन्ने कुराको बुझाइले हामी चर्च आउनुपर्छ। यिनै पवित्र चर्चको सदस्यहरूको बुझाइ यही प्रकारको हुनुपर्छ। सन्त इरेनियसको प्रसिद्ध शिक्षाको भावमा म एउटा तपाईँलाई चाहिँ भनाइलाई अगाडि राख्छु। परमेश्वरका पुत्र मानिस बन्नुभयो ताकि मानिस परमेश्वरसँग जीवनको सहभागितामा प्रवेश गर्न सकोस् भनेर उनले भन्नुभयो। यसलाई अर्थोडक्स परम्परामा, अर्थोडक्स विश्वासमा थियोसिस भनिन्छ। ईश्वरीयकरण, परमेश्वरको जीवनमा सहभागिताको रूपमा चाहिँ जोडिँदै जाने भन्ने कुरा। हामी परमेश्वर बन्दैनौँ, तर अनुग्रहद्वारा परमेश्वरको जीवनमा सहभागी चाहिँ हामी हुँदै जान्छौँ। सन्त पत्रुसले लेख्छन् दोस्रो पत्रुसको किताब 1 अध्यायको 4 पदमा, तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। त्यसैले चर्च भनेको धर्म सिकाउने ठाउँ होइन। पवित्र चर्च भनेको मानिसलाई ख्रिस्टमा रूपान्तरण गरिने जीवनको एउटा पवित्र स्थान हो भनेर हामीले बुझ्नुपर्छ। सातौँ कुरा, पवित्र चर्चमा युखारिस्ट भनेको के हो? पवित्र चर्चको हृदय हो भनेर हामीले बुझ्नुपर्छ। युखारिस्ट भनेको पवित्र चर्चको हृदय हो। साँचो चर्चको जीवनमा पवित्र युखारिस्टलाई बाहिरी कार्यक्रमका रूपमा बुझ्न सकिँदैन। तपाईँले कहिले पनि यसरी बुझ्नुहुन्न। प्रभु येशूले भन्नुभयो यूहन्नाको किताब 6 अध्यायको 54 पदमा, मेरो शरीर खाने र मेरो रगत पिउनेसँग अनन्त जीवन छ भन्नुभयो। तपाईँ प्रारम्भिक विश्वासीहरूलाई हेर्नुहोस्। प्रारम्भिक चर्चका विश्वासीहरू प्रेरितहरूको शिक्षामा लाग्थे भनेको छ। रोटी भाँच्नमा, प्रार्थनामा निरन्तर उपस्थिति हुन्थे भनेर प्रेरित 2:42 पदमा हामीले पाउँछौँ। त्यसैले हामी शनिबार मात्र चर्चमा एउटा चाहिँ उपदेश सुन्नको लागि मात्र आउँदैनौँ। हामी ख्रिस्टको शरीरमा सहभागी हुन आउँछौँ। यही कारणले पवित्र चर्चको आराधना हाम्रो जीवनको केन्द्र हुनुपर्छ भनेर हामीले चाहिँ सिकाउँदै आएका छौँ र सिक्दै आएका छौँ। आठौँ कुरा, चर्चबाट टाढा हुँदा आत्मा हाम्रो कमजोर हुन्छ। जसरी शरीरलाई भोजन नदिँदाखेरि शरीर कमजोर हुन्छ, त्यसरी नै आत्मालाई प्रार्थना, वचन, पश्चाताप, पवित्र सहभागिता र पवित्र चर्चको सङ्गतिबाट अलग गर्दा आत्मिक जीवन बिस्तारै कमजोर हुँदै जान्छ। सुरुमा मानिसले भन्छ, आज म चर्च नजाँदा केही हुँदैन, म पनि भन्छु केही हुँदैन, पछि अर्को हप्ता जाउँला उसले भन्छ, फेरि ठिकै छ, फेरि घरमै प्रार्थना गरेर बसौँला भन्छ, त्यो पनि हेर्दा ठिकै जस्तो। अन्तत मलाई पवित्र चर्चको आवश्यकतै छैन भन्न पनि सक्छ। यस्तो भन्ने स्थितिमा त्यो मान्छे पुग्छ। त्यही भनाइले त्यो आत्मिक दूरी पछि गएर त्यो व्यक्तिको लागि खतरनाक हुन्छ। त्यसकारणले कुनै पनि सबाथलाई तपाईँले नछुटाउनुहोस् भनेर म तपाईँलाई यहाँबाट भन्न चाहन्छु। पवित्र चर्च छोड्नु प्राय एकै दिनमा कसैले पनि छोडेर जाँदैन। कुनै पनि पवित्र चर्चको सेवालाई मान्छेले एकै दिनमा छोड्दैन, तर साना साना उपेक्षाहरूबाट त्यो छोड्नको लागि एउटा तयारी गर्दै अन्धकारले चाहिँ सृजना गर्छ। नौ कुरा, जवानहरूको सबैभन्दा ठुलो युद्ध बाहिरका मानिसहरूसँग हुँदैन प्रियहरू। तपाईँहरूको युद्ध पापसँग हुन्छ, अहङ्कारसँग हुन्छ, अशुद्ध विचारसँग हुन्छ, लोभसँग हुन्छ, प्रलोभनसँग हुन्छ, आलस्यसँग हुन्छ, निराशासँग हुन्छ र परमेश्वरबाट टाढा लैजाने संसारको आकर्षणसँग तपाईँहरूको युद्ध भइरहेको छ। सन्त पावलले यस विषयमा भनेका छन् रोमी 12:2 पदमा, यसकारण भाइयो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेर उनले भने। यस संसारसँग एक रूपमा नहौ, तर आफ्नो मनको नवीकरणद्वारा चाहिँ तिमीहरू रूपान्तरित हौ भनेर उनले भन्नुभयो। यो वचन अनुसार जवानहरू, यो उमेर भनेको संसारको पछि लाग्ने उमेर मात्रै होइन। जवान हुनु भनेको ख्रीष्टको पछि आफ्नो जीवन समर्पण गर्ने उमेर हो भनेर पनि हामीले बुझौँ। नौ कुरा, परमेश्वरको चर्चप्रतिको पहिलो जिम्मेवारी भनेको पवित्रता हो।
कि जवानहरूको चर्चप्रतिको पहिलो जिम्मेवारी भनेको चाहिँ पवित्रता। तपाईँहरूले पवित्र चर्चका लागि धेरै ठुलो काम गर्नुभन्दा पहिले आफ्नो हृदयलाई परमेश्वरका लागि तयार पार्नुपर्छ, किनकि परमेश्वरलाई प्रतिभाभन्दा पहिले पवित्र हृदय चाहिन्छ भनेर उहाँले आफ्नो वचनमा कुरा गर्नुभयो। पवित्र हृदय भएकाहरूले चाहिँ तिनीहरू चाहिँ धन्यका हुन्। सन्त मत्तीले लेखे मत्ती 5:8 धन्य हुन् तिनीहरू जसका हृदयहरू शुद्ध छन् भने, किनकि तिनीहरूले परमेश्वरलाई देख्छन् भनेर उनले भने। तपाईँको मोबाइल पवित्र छ कि छैन? तपाईँले हेर्ने सामग्रीहरू पवित्र छन् कि छैनन्? तपाईँको बोली वचन पवित्र छ कि छैन? तपाईँका सम्बन्धहरू पवित्र छन् कि छैनन्? तपाईँको प्रेम पवित्र छ कि छैन? तपाईँको गुप्त जीवन परमेश्वरको अगाडि स्वच्छ छ कि छैन? यही नै कुराहरू आज जवानको वास्तविक र आत्मिक परीक्षाहरू यही कुरासँग जोडिएको हुन्छ। नम्बर 11, दोस्रो जिम्मेवारी जवानहरू आराधनामा निष्ठापूर्वक उपस्थिति हुनुपर्छ भन्ने हो। जवानहरूले पवित्र चर्चलाई आफ्नो जीवनको प्राथमिकतामा राख्नुपर्छ। काममा, पढाइमा, व्यवसायमा, मनोरञ्जनको कुरामा सबैको आफ्नो स्थान छ, तर ख्रिस्टभन्दा माथि कुनै कुरा हुँदैन र हुन सक्दैन भन्ने कुरा जवान अवस्थामा जवानहरूले बुझ्नुपर्छ। प्रभु येशूले भन्नुभयो मत्ती 6:33 पहिले परमेश्वरको राज्य, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर भन्नुभयो। शनिबारको आराधनामा समय मिल्यो भने जाने कुरा होइन चर्च भनेको, यो ख्रिस्टको दिन हो भनेर यो बुझाइबाट आराधना गर्न आउनुपर्छ र आराधना हाम्रो सुविधा अनुसार गर्ने होइन, तर हाम्रो जीवन परमेश्वरको आराधनामा समर्पित गर्ने अभ्यास गरेर आराधनामा आउनुपर्दछ। 12औं कुरा, तेस्रो जिम्मेवारी जवानहरूले पवित्र चर्चको एकतालाई कायम राख्नुपर्छ। प्रियहरू, जवान अवस्थामा जवानहरू चर्चभित्र विभाजन ल्याउने समूहमा हुनु हुँदैन, एकता निर्माण गर्नेमा हुनुपर्छ। गुटबन्दी, ईर्ष्या, अपमान, चुकुली, जाल झेल, सामाजिक सञ्जालमा अनावश्यक विवाद, यी कुराहरूले पवित्र चर्चलाई कमजोर बनाउँछ र जवानहरू यी कुराहरूबाट जोगिनुपर्छ। सन्त पावलले यस सन्दर्भमा भनेका छन् एफिसीको पुस्तक 4:3, शान्तिको बन्धनमा आत्माको एकता कायम राख्न प्रयत्न गर। तपाईँको मुखबाट निस्कने एउटा शब्दले प्रियजन कसैलाई चर्चबाट टाढा बनाउन सक्छ र कसैलाई नजिक ल्याउन पनि सक्छ। त्यसकारण तपाईँ होसियार भएर जवान अवस्थामा चर्चको निम्ति जिउनुहोस्। त्यसैले बोल्नु अघि सोच्नुहोस्, मेरो यो शब्दले ख्रिस्टको शरीर निर्माण गर्छ कि तोड्छ, त्यो कुरा याद गर्नुहोस्। नम्बर 13, जवानहरूको चौथो जिम्मेवारी सेवा गर्नु हो। जवान अवस्थामा क्रिस्चियन जीवनमा मलाई के मिल्छ, म के पाउँछु भन्ने प्रश्न हुनु हुँदैन, बरु म कसरी सेवा गर्न सक्छु भन्ने प्रश्न जहिले पनि जवानको जीवनमा हुनुपर्छ। प्रभु येशूले भन्नुभयो मत्ती 20:28 मानिसको पुत्र सेवा लिन होइन, सेवा गर्न र धेरैका लागि आफ्नो जीवन अर्पण गर्न आउनुभयो भनेर भन्नुभयो। त्यसैले जवानहरूले आराधनामा सेवा गरून्, सन्डे स्कुलमा सेवा गरून्, सुसमाचार प्रचारमा सेवा गरून्, गरिब र दुखीहरूको सेवा गरून्, बिमारीको सेवा गरून्, पवित्र चर्चको सरसफाइमा सेवा गरून्, आफ्नो प्रतिभा पवित्र चर्चलाई अर्पण गरून् भन्ने हो। सेवा सानो वा ठुलो हुँदैन, प्रेमसहित गरिएको सेवा परमेश्वरका लागि मूल्यवान छ, त्यो मूल्यवान हुन्छ भनेर हामीले बुझ्नुपर्छ। नम्बर 14, पाँचौँ जिम्मेवारी आफ्ना साथीहरूलाई ख्रिस्ट कहाँ ल्याउनु हो। जवानहरूको जिम्मेवारी। हामीसँग धेरै साथीहरू छन्, तर हामीले आफैलाई सोध्नुपर्छ, मैले आफ्नो साथीलाई ख्रिस्ट येशू चिनाएको छु कि छुइनँ? प्रभुले आफ्ना चेलाहरूलाई भन्नुभयो मत्ती 28:19 जाऊ सबै जातिहरूलाई चेला बनाऊ। उहाँले भन्नुभयो तपाईँले साथीलाई चर्चमा बोलाउनु भनेको कार्यक्रमको निमन्त्रणा दिनु होइन, तपाईँले उसलाई प्रभुसँग भेट गराउन चाहिँ ल्याउनु हो। तर याद राख्नुहोस्, सुसमाचार प्रचार बहस र वादविवाद गरेर होइन, जीवनद्वारा जीवन जिएर सुरु गर्नुपर्दछ। तपाईँको साथीले तपाईँमा प्रेम देखोस्, क्षमा देखोस्, पवित्रता देखोस्, नम्रता देखोस्, सत्यता देखोस्। त्यसपछि उसले तपाईँलाई सोध्छ, तिमीभित्र यस्तो शान्ति कहाँबाट आयो? त्यही क्षणमा उसले भन्न सक्नुपर्छ कि ख्रिस्टबाट आएको हो यो शान्ति भनेर तपाईँले उसलाई भन्न सक्नुपर्छ। नम्बर 15, सन्तहरूले हामीलाई सोधेको गम्भीर प्रश्न के हो भनेर हामीले बुझ्नुपर्छ। प्रियहरू, पवित्र पिताहरूको जीवनमा पढ्दाखेरि, उनको जीवनीलाई हेर्दाखेरि एउटा कुरा स्पष्ट देखिन्छ, उनीहरूले ख्रिस्टलाई आधा हृदयले ग्रहण गरेनन्, उनीहरूले आफ्नो सम्पूर्ण जीवन अर्पण गरे। सन्तहरूको जीवनले आजका जवानहरूलाई पनि सोधिरहेको छ, तिमी ख्रिस्टका लागि कति गम्भीर छौ?
कति गम्भीर छौ सोधिरहेको छ। पवित्र चर्चमा आउँदा क्रिस्चियन, बाहिर निस्कँदा संसारको मानिस हुनु हुँदैन। यस्तो जीवनले सुसमाचारलाई कमजोर बनाउँछ, विश्वासलाई कमजोर बनाउँछ। हाम्रो चर्चभित्र र बाहिर एउटै व्यक्तित्व हुनुपर्छ जवानहरूको या अरू कसैको पनि, आराधनामा पनि, घरमा पनि, काममा पनि, साथीहरूको माझमा पनि, एकान्तमा पनि। नम्बर 16, पवित्र चर्च भवनबाट बाहिर निस्कँदा पवित्र चर्चको जीवन समाप्त हुनु हुँदैन। आराधना समाप्त भएपछि चर्च समाप्त हुँदैन। आराधना हाम्रो जीवनमा जारी रहनुपर्छ। चर्चमा हामीले प्रभु म तपाईँलाई प्रेम गर्छु भन्यौँ भने घरमा पनि प्रेम गर्छु भनेर घरका मानिसहरूलाई पनि प्रेम देखाउनुपर्छ। पवित्र चर्चमा क्षमा माग्यौँ भने बाहिर पनि क्षमा माग्नुपर्छ। चर्चमा शान्ति माग्यौँ भने हाम्रो व्यवहारमा पनि शान्ति हुनुपर्छ। चर्चमा ख्रीष्टको शरीर ग्रहण गर्छौँ भने हामी आफै पनि ख्रीष्टको शरीरका जिम्मेवार अङ्ग भएर बाँच्नुपर्छ। नम्बर 17, आजको जवानहरूले एउटा निर्णय लिनुपर्छ। आज तपाईँहरूलाई म कुनै भावनात्मक निर्णय मात्र गर्न आग्रह गर्दिनँ, जीवन परिवर्तन गर्ने निर्णय गर्न आग्रह गर्छु। आजदेखि म पवित्र चर्च जान्छु मात्र नभनौँ, पवित्र चर्चको जीवन जिउँछु पनि भन्न सिकौँ। प्रार्थना गर्छु भन्न सिकौँ। प्रार्थना गर्छु मात्र नभनौँ, प्रार्थनालाई आफ्नो जीवनको सास बनाउँछु भन्न सिकौँ। सेवा गर्छु मात्र नभनौँ, म आफ्नो जीवन ख्रीष्टको सेवामा अर्पण गर्छु भनौँ। साथीहरूलाई चर्चमा ल्याउँछु मात्र नभनौँ, साथीलाई ख्रीष्टसँग भेट गराउन आफ्नो जीवनलाई साक्षी बनाउनेछु भनेर हामीले भनौँ। नम्बर 18, अन्तिम कुरा, एक दिन हाम्रो जवानी बितेर जान्छ, जवानहरूले बुझ्नुपर्छ। हाम्रो शक्ति घट्नेछ, जवानहरूले बुझ्नुपर्छ। हाम्रो सुन्दरता हराउनेछ, हाम्रो धन अरूको हातमा जानेछ, हाम्रो पद र प्रतिष्ठा पनि समाप्त हुनेछ। तर एउटा कुरा रहिरहनेछ, त्यो हो ख्रीष्टमा हामीले जिएको जीवन। त्यसैले आफ्नो जवानी संसारलाई मात्र नदिनुहोस्, समय हुँदा नै ख्रीष्टलाई दिनुहोस् भनेर म तपाईँहरूलाई जवानहरूलाई भन्न चाहन्छु। आफ्नो प्रतिभा आफ्नो नाम बनाउन प्रयोग नगर्नुहोस्, पवित्र चर्च निर्माण गर्न प्रयोग गर्नुहोस्। आफ्नो आवाज मनोरञ्जनका लागि प्रयोग नगर्नुहोस्, सुसमाचार सुनाउनमा प्रयोग गर्नुहोस्। आफ्नो हात आफ्नै लागि मात्र प्रयोग नगर्नुहोस्, ख्रीष्टको सेवाका लागि प्रयोग गर्नुहोस्। आफ्नो हृदय संसारको प्रत्येक इच्छाका लागि नखोल्नुहोस्, ख्रीष्टको सेवाका लागि खोल्नुहोस्। म तपाईँलाई उत्साह दिन चाहन्छु। आजको हामी यही कुरामा यो वचनअनुसार, आजको वचनअनुसार हामी आजको हाम्रो जीवनमा एउटा प्रतिज्ञा गरौँ। आज हामी हृदयमा यी शब्दहरू दोहोऱ्याउँ। म पवित्र चर्चलाई जाने ठाउँ बनाउनेछु भनौँ। म पवित्र चर्चको जीवित सदस्य बन्नेछु भनौँ। म ख्रीष्टको शरीरको एक अङ्ग बन्नेछु भनौँ। म प्रेरितीय विश्वासलाई सम्मान गर्नेछु भनौँ। म पवित्र आराधना र पवित्र युखारिसलाई आफ्नो जीवनको केन्द्र बनाउनेछु भनेर प्रतिज्ञा गरौँ। म आफ्नो जीवनलाई पाप र संसारको दासत्वमा होइन, ख्रीष्टको सेवामा समर्पण गर्नेछु भनेर भनौँ। म पवित्र चर्चको एकता भङ्ग गर्ने छैन, निर्माण गर्नेछु भनौँ। म आफ्ना साथीलाई पवित्र चर्चको कार्यक्रममा होइन, ख्रीष्ट कहाँ ल्याउने प्रयास गर्नेछु भनौँ। र मेरो सम्पूर्ण जीवनद्वारा ख्रीष्टको ज्योति संसारमा चम्काउनेछु भनेर भनौँ। सन्त पावलका यी शब्दहरू आज प्रत्येक जवानको हृदयमा लेखिनुपर्छ। उनले भने, अब म जीवित छँदै, म जीवित छैन, तर ख्रीष्ट मभित्र जीवित हुनुहुन्छ भनेर गलाती 2:20 उनले भने। त्यसैले ख्रीष्ट बिनाको जवानी शक्तिशाली देखिए पनि खाली हुन्छ। ख्रीष्ट सहितको जवानी संसारको दृष्टिकोणमा साधारण देखिए पनि अनन्त मूल्यको अनन्तको राज्यमा हुन्छ। प्रिय जवानहरू, पवित्र चर्चलाई प्रेम गर्नुहोस्, पवित्र चर्चको विश्वासलाई जोगाउनुहोस्, पवित्र चर्चको आराधनामा निष्ठावान बन्नुहोस्, पवित्र चर्चको एकतालाई जोगाउनुहोस्, पवित्र चर्चको सेवामा आफूलाई समर्पित गर्नुहोस् र आफ्नो पुस्तालाई ख्रीष्ट कहाँ डोर्याउनुहोस् भनेर तपाईँहरूलाई उत्साह दिन चाहन्छु। किनकि पवित्र चर्च हाम्रो मनोरञ्जनको स्थान होइन। पवित्र चर्च भनेको हाम्रो सामाजिक पहिचान मात्र पनि होइन। पवित्र चर्च भनेको हाम्रो पारिवारिक परम्परा मात्र होइन। पवित्र चर्च भनेको ख्रीष्टको जीवित शरीर हो र हामी त्यसका शरीरका, ख्रीष्टका शरीरका अङ्गहरू हौँ। त्यसकारणले गर्दा तपाईँहरूले आफ्नो जवानीमा, जवान अवस्थामा ख्रीष्टलाई र पवित्र चर्चलाई चिन्नुहोस्। पवित्र चर्च भनेको कहाँ छ र पवित्र चर्च कुन हो र पवित्र चर्च भनेको चाहिँ को सेवा चाहिँ केसँग र प्रेरित शिक्षा र प्रभु येशूले दिएका शिक्षा र सन्तहरूले जिएको जीवनसँग जोडिएको कुरालाई याद गर्नुहोस्। पिता, पुत्र र पवित्र आत्माको नाउँमा तपाईँहरू सबैको लागि म प्रार्थना गर्छु। सुनिदिनु भयो, तपाईँहरूलाई धन्यवाद। यो कुरालाई तपाईँहरूले आफ्नो मनमा राख्नुहोस्, जिउनुहोस् र अरू धेरैलाई पनि बताइदिनुहोस् भनेर आग्रह गर्न चाहन्छु। सबैलाई जय मसीह।